नेपालका लागि नेपाली पार्टीले परिवर्तनका लागि नागरिक आन्दोलन गर्ने भएको छ। दलले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचन प्रणालीमा आमूल परिमार्जन, नागरिकतन्त्र सहितको राज संस्था, धर्मनिरपेक्षता र संघीयताको खारेजी तथा नागरिक सरकारको स्थापना लगायत विभिन्न मागसहित फागुन 17 गते शिवरात्रिको दिनदेखि आन्दोलन थाल्ने गरी कार्यक्रम घोषणा गरेको हो। पार्टीले देशभरि नै आन्दोलन परिचालन समिति गठन गरेको छ। प्रतिगमन विरोधी आन्दोलन र सर्वोच्च अदालतको फैसलापछि पुनर्स्थापित संसदबाट बनेको वर्तमान गठबन्धन सरकारलाई राजनीतिक अस्थिरता निम्तिने गरी निर्वाचनबारे कुनै अलमल नगर्न र निर्वाचनलाई कुनै पनि राजनीतिक छलछामको विषय नबनाउन विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसो त देशमा नौलो किसिमको राजनीतिको सुरुवात गर्न लागेको पार्टीका केन्द्रीय सचिव सागर खड्काको दावी छ।
पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको राजनीतिक दर्शन र राजनीतिक आदर्श हो। यो सबैलाई सर्वविदितै छ। हामी नेपालमा नौलो किसिमको राजनीतिको सुरुवात गर्न लागिरहेका छौँ। केही दशकदेखि मुलुकमा विदेशीवाद र विदेशी विचारहरूले तपाईँ हामीलाई नराम्रोसँग घोचपेच गरिरहेको मुलुकको अवस्था त्यही विदेशीवाद र विदेशी विचारहरूले यहाँसम्म ल्याएको कुरा हामी सर्वविदितै छौँ, जानकार नै छौँ। यो देश जुन विचारले बन्यो, नेपाल जुन विचारले नामाकरण भयो र जुन साहसले देश एकीकरण भयो, ती एकीकरणका जननी पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेश, पृथ्वीनारायण शाहले दिनुभएको विचारलाई नै आदर्श विचार मानेर स्थापित भएको पार्टी हो। आज मुलुक अत्यन्तै जटिल अवस्थामा छ। मुलुकमा विभिन्न परिस्थितिहरू सिर्जना गर्न खोजिराखिएको छ। एकातिर कोरोनाको कहरले आर्थिक स्थिति डामाडोल अवस्थामा छ। आज नागरिकहरू बिहान एक छाक केही खाँदै गर्दा बेलुका के खाउँ भन्ने स्थितिमा छन्। तर सरकारलाई के गर्दैछु र के भइरहेको छ भन्ने कुराको पनि जानकारी छैन। तपाईँ आज जनताका मुद्दाहरू, नागरिकका मुद्दाहरू सम्पूर्ण रूपमा निश्चेत गरिएको छ र एउटा नाटक गर्न खोजिँदैछ निर्वाचन भनेर। यस्तो कपोलकल्पित निर्वाचन जुन पहिल्यै सेटिङ गरेर बनाइएको छ, त्यस्तो निर्वाचनले नेपाली नागरिकहरूको समस्या समाधान गर्न सक्दैन। आर्थिक समस्या, राजनीतिक समस्या, धार्मिक समस्या, क्षेत्रीय समस्या, विभिन्न भौगोलिक समस्याहरूलाई समाधान गर्न सक्दैन। यसको एकमात्र निकास भनेको नेपाली नागरिकहरू अब आन्दोलित हुनुपर्छ र त्यो आन्दोलनको सुरुवात नेपालका लागि नेपालीले गर्छ भनेर आजको आन्दोलनको घोषणाको कार्यक्रम सुरु गर्न नेपालका लागि नेपालीले तपाईहरूलाई निमन्त्रणा गरेको हो।
पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने नेपालको इतिहास हेर्दा 2007 सालदेखि हरेक 10 वर्षमा परिवर्तन भएको, तर 2062-63 को सालको परिवर्तनमा नेताहरूले भने बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए आम नागरिकले यति धेरै दुःख भोग्नुपर्ने थिएन भन्दै यस्तो धारणा राख्नुहुन्छ।
कहिलेकाहीँ मान्छे बिरामी भयो भने अपरेसन दुई किसिमबाट औषधि गरिन्छ। एउटा औषधि खुवाएर, अर्को औषधि खुवाएर भएन भने अपरेसनमा लानुपर्छ। अब हामीहरूले नेपालको राजनीति, नेपालको अवस्था औषधि खुवाएर चुनावबाट यो संविधानभित्र र यी पार्टी र यी नेताबाट समस्याको समाधान हुँदैन। अब समस्याको समाधानका लागि अपरेसनमा लानुपर्ने हामीहरूले निर्णयमा पुग्यौँ। त्यो आम देशभरिका नागरिक, विदेशमा भएका नेपाली नागरिक, नेपालप्रति सद्भावना राख्ने 140 करोड हिन्दू धर्मावलम्बी मान्छे, 50 करोड बुद्ध धर्मावलम्बी मान्छेले के भन्न थाले भने नेपालमा यो व्यवस्था चल्दैन। अब यी नेताले देशको समस्या समाधान गर्दैनन्, दिनानुदिन देशलाई भड्खारामा लगेर हालेर कुन दिन नेपाल अफगानिस्तान हुन्छ, कुन दिन नेपाल सिक्किम हुन्छ, हामी हाम्रै देशमा शरणार्थी हुनुपर्ने त होइन भन्ने चाहिँ अहम प्रश्नहरू उठ्न थाले। यही क्रममा हामीहरूले 1-1.5 वर्ष अगाडि पहिले नागरिक आन्दोलनका नामबाट हामी नेपालका लागि नेपालीले नागरिक आन्दोलन गर्यौँ। देशभरका जनताले हामीहरूलाई के भने भने अब नागरिक आन्दोलनले हुँदैन, यिनीहरूको विकल्पको लागि तपाईँहरू पार्टीमा जानुहोस् भनेर हामीहरूलाई देशभरिका नागरिकले सल्लाह दिएका कारणले हामीहरूले त्यसलाई नेपालका लागि नेपाली पार्टी दर्ता गर्यौं। यो पार्टी अहिले निर्वाचन आयोगमा दर्ता छ। अब नेपालका लागि नेपाली पार्टीले एउटा निर्णय के गरौँ भने अब नेपालमा आन्दोलन बाहेक विकल्प छैन, आन्दोलनमा जानुपर्छ, आन्दोलनले मात्रै समस्याको समाधान गर्छ, होइन भने यो देशको अवस्था दिनानुदिन समाप्त हुने क्रममा जाँदैछ भनेर हामीहरूले यही फागुन 17 गते शिवरात्रिको दिनमा, पवन दिन शिवरात्रि जस्तो पुण्य दिनका दिनमा हामीहरूले एउटा आन्दोलनको घोषणा गर्ने निर्णयमा नेपालका लागि नेपाली पार्टी पुगेको छ। यो आन्दोलनको नामाकरण गरेका छौँ हामीहरूले परिवर्तनका लागि नागरिक आन्दोलन। परिवर्तनका लागि यो भएको व्यवस्था, यी नेता, यी पार्टी र अहिले भएका संरचनाले समस्याको समाधान गर्दैन, जम्मै कुरो परिवर्तन गर्नु पर्यो। त्यसैले यो आन्दोलनको नाम हामीहरूले परिवर्तनका लागि नेपाल, परिवर्तनका लागि नागरिक आन्दोलन भन्यौँ। यो परिवर्तनका लागि नागरिक आन्दोलनमा हामी जम्मै पार्टीसँग कुरो गर्छौँ, हामी मित्र राष्ट्रसँग पनि कुरो गर्छौँ, हामी मित्र राष्ट्रका भएका नेपालका राजदूतावाससँग पनि कुरो गर्छौँ। भन्छौँ के भने तपाईँहरूले हिजो समर्थन गर्नुभयो यो व्यवस्थाका लागि, तर भयो के, दिनानुदिन देशको अवस्था खराब भयो, जनताको अवस्था खराब भयो, अब त देशै नरहने अवस्थामा पुगेको कारणले अब तपाईँहरू यो समर्थन फिर्ता गर्नुहोस्। र सायद 3-4 पार्टीका राष्ट्रिय सम्मेलनहरू नेपालमा भए। योभन्दा अगाडिका सम्मेलनमा विदेशी राजदूतहरू हरेक सम्मेलनमा, पार्टीका सम्मेलनमा उपस्थित हुन्थे, शुभकामना दिन्थे। तर अहिलेका 4वटा पार्टीका सम्मेलनमा कुनै पनि विदेशी राजदूत उपस्थित भएनन्। उनीहरूले के बुझे भने यिनीहरूलाई त हामीहरूले समर्थन गरेको गलत गरेछौँ, यो गलत यिनीहरूले नेपाली जनतालाई पनि दुःख दिए भने एउटा गरे एउटा भनेको कारणले यो व्यवस्था, यी पार्टी र यी नेतालाई अब विदेशीहरूको पनि समर्थन छैन। अहिले हेर्नुहोस्, मित्र राष्ट्र चीनका कोही प्रतिनिधि मण्डल नेपालमा भ्रमणमा आएका छैनन्, मित्र राष्ट्र भारतका पनि कोही प्रतिनिधि भ्रमणमा आएका देखिँदैनन्। हिजो यो 62-63 सालभन्दा अगाडि भारतीय राजदूत कति बढी सक्रिय थिए, अहिले भारतीय राजदूत कहाँ छन् मलाई थाहा छैन। त्यसको अर्थ के हो भने उनीहरूले पनि यो व्यवस्था, यी नेता र यी पार्टीलाई समर्थन गुमाइसके। तर समस्या के भने हामी नेपाली नै जाग्नुपर्छ, हाम्रो समस्याका लागि विदेशीले गरेर हुँदैन। त्यसैले हामीहरूले यो नागरिक आन्दोलन, परिवर्तनका लागि नागरिक आन्दोलनको एउटा आन्दोलन परिचालन समिति गठन गरेका छौँ। त्यो नेपालका लागि नेपाली पार्टी अन्तर्गतको आन्दोलन परिचालन समिति हो। त्यो आन्दोलन परिचालन समितिले यो आन्दोलनका सम्पूर्ण कुरा व्यवस्थापन गर्छ र पार्टीसित सम्पर्क गर्छ, पार्टीको सल्लाह बमोजिम आन्दोलनको व्यवस्थापन गर्छ। त्यो आन्दोलनका लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई नेपालका लागि नेपाली पार्टीले यो आन्दोलनको संयोजक घोषणा चाहिँ हामीहरूले नियुक्ति गरेका छौँ। त्यसै गरी देशभरिमा हाम्रा नेपालका लागि नेपाली पार्टीका हाम्रा आफ्ना पार्टी सङ्गठन छन्। हामी ती चटर्जी र बनर्जीका झोला बोक्ने मात्रै हुन्छौँ। त्यसैले आन्दोलन गर्नुपर्ने हाम्रो बाध्यता हो। यो बाध्यता कसले बनाइदियो? यिनै सत्ताधारी र अहिले सत्तामा बसेका आन्दोलनका नेतृत्व गर्ने यी 8 दलीय मान्छेले गराए। के भयो त भन्नुहोस् त? 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण थियो। त्यतिखेर तपाईँहरूलाई थाहा छ त्यो 6000 वैदेशिक ऋणमा कति विकासका संरचना बने। त्यही कालमा महेन्द्र राजमार्ग बन्यो, त्यही कालमा पृथ्वी राजमार्ग बन्यो, त्यही कालमा चाहिँ तपाईँको चाहिँ अरू राजमार्ग बने, कोदारी राजमार्ग बन्यो, तमाम संरचना तपाईँहरूलाई थाहा होला। अहिले कोरोना काल छ, हामी जम्मैलाई अस्पतालको कुरो थाहा छ। यो अहिले जति अस्पताल भएका अस्पताल छन् ती जम्मै त्यही कालका 6000 ऋणमा खडा भएका अस्पताल। अहिले 56,000 भनेको 50,000 46 साल यताका नेता र पार्टीले खाए।
के भनौँ त एउटा संरचना, एउटा 140वटा उद्योग कल कारखाना बेचेर खाए भनौँ एउटा। हामी ठुल्ठुला घर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, राष्ट्रिय सभागृह, राष्ट्रिय नाचघर, त्यो कुन कालमा बने? 6000 वैदेशिक ऋणको कालमा बने। त्योभन्दा पछाडि के भए तपाईँ हामीलाई थाहा छ। घरमा परिवारमा घरको मुलीले अरूबाट ऋण काटेर ल्याउँछ भने त्यो घरको सदस्यले सोध्छ, त्यो ऋण काटेको पैसाले तपाईँले के गर्नुभयो? घर बनाउनु भयो, जग्गा किन्नुभयो, छोराछोरी पढाउनु भयो। न घर किनेको छ, न जग्गा किनेको छ, न छोराछोरी पढाएको छ, पैसा कहाँ गयो? हामी यही पैसा नेपाली नागरिकलाई खोज्न चाहन्छौँ। जम्मै नेपाली नागरिक मिलेर खोज्नु पर्यो पैसा। हामीहरूले के भन्यौँ भने हामीहरूले पञ्चायत कालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गरौँ भन्यौँ। हामीहरूले यसका लागि नागरिक आयोग भन्ने एउटा नामाकरण गऱ्यौँ। नागरिक आयोगमा कस्ता मान्छे हुन्छन्? नागरिकले पत्याएका मान्छे हुन्छन्। तपाईँहरूले एउटा उदाहरणका लागि, भोलि उहाँ स्वास्थ्यका कारणले हुनुहोला हुनु नहोला, सुखदेव भट्टराई महालेखा परीक्षक, महालेखा नियन्त्रण परीक्षक सुखदेव भट्टराई, जो नेपालमा सबभन्दा इमान्दार मान्छेको रूपमा गनिनुभयो। यो एनसेलको पैसाको चाहिँ गएको नोक्सानी भएको कुरो उहाँले नै निकाल्नुभयो, तर उहाँलाई नै कायम कायम महालेखा परीक्षक पैसा नदिएपछि कन्फर्म गरिएन। हामी के भन्छौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका कर्मचारीको पनि सम्पत्ति छानबिन गरौँ, संवैधानिक अङ्गको पनि छानबिन गरौँ। हामीलाई थाहा छ पञ्चायतमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए काङ्ग्रेस र कम्युनिस्ट, के भने पञ्चले बढी भ्रष्टाचार गरे, हामी कारवाही गर्छौँ, पन्त्यायौँ हामी जम्मैले, आन्दोलन गरिदिए, भोट दिए। तर जब सत्तामा काङ्ग्रेस र कम्युनिस्ट आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि जङ्गलमा माओवादी आयो, के भनौँ, यी त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल हुन्, यी भ्रष्टाचार गरे, हामी एक एक निकाल्छौँ भने हामीहरूले पत्यायौँ, जनताले पत्याए। माओवादीलाई पहिलो संविधान सभामा 2/3 दिए। त्यसपछि जब सत्तामा माओवादी आयो, एमाले र काङ्ग्रेसभन्दा बढी भ्रष्टाचार गरौँ। अहिले हाम्रो समाजमा सबभन्दा एक नम्बरी भ्रष्टाचार माओवादी, 2 नम्बरी भ्रष्टाचारी एमाले, 3 नम्बर भ्रष्टाचारी नेपाली काङ्ग्रेस, 4 नम्बर भ्रष्टाचारी तराईवादी पार्टी, 5 नम्बरमा पुगे पञ्चायतवाला। किन कारवाही गर्नु भएन? तपाईँले हिजो भनेको होइन, राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे।
त्यसो त पछिल्लो समय नेपालमा भएका राजनीतिक सम्मेलनहरूमा कुनै पनि विदेशी राजदूत उपस्थित नहुनु र विदेशी नेताहरूको भ्रमण समेत नभएको कुराले विदेशीहरूले पनि नेपालका राजनीतिक दललाई समर्थन गर्न छाडेको दाबी न्यौपानेको छ। त्यस्तै पार्टीका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर कान्ता पौडेलले परिवर्तनका लागि नागरिक आन्दोलनलाई सबै क्षेत्रबाट सहयोग पाउने अपेक्षा राख्दै चुच्चे नक्सा भएको 2 रुपैयाँको सिक्का बोकेर ठूलो कुरा गर्ने सरकार चाहिएको नभई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दादागिरीको विरुद्ध बोल्ने सरकार चाहिएको खुलासा गर्नुहुन्छ।
यही नै हो यिनीहरूले गर्ने। त्यसपछि पनि हामी चुप लागेर बसेको थियौँ। त्यसपछि राजनैतिक चेन्जहरू के के हुन थाले। अब अहिले पार्टी फुट्यो, नयाँ आयो, परमादेश भयो, त्यो कुराहरू म केही पनि भन्दिनँ, तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ। अब म अलिकति देशमा चाहिँ अहिले के भइरहेको छ भनेर भने, अब अहिले फेरि सरकार बनेको छ, 6 महिना भयो, तपाईँहरूले सरकारलाई कहीँ महसुस गर्नुभएको छ? कहीँ सरकार देखिएको छ? हो, एउटा कुरा चाहिँ के छ भनेदेखि अब फेरि नयाँ काण्डहरू आउन थालेको छन्। मलाई तपाईँहरू त, म पुरानो जेनेरेसनको मान्छे भएँ, मैले स्कुलमा पढ्दाखेरि हामीले गद्य पढ्नु पर्थ्यो। त्यो बेलामा एउटा छट्टु स्यालको कथा आउँथ्यो। त्यो छट्टु स्यालले चाहिँ के गर्थ्यो भनेदेखि गाउँको मान्छेहरू सबैलाई जम्मा गरेर चिल आयो चिल आयो भन्थ्यो, सबै मान्छेले माथि चिल हेर्न थाल्थे।
अनि त्यसपछि तलबाट कुखुरा चोरेर लान्थ्यो। अब अहिले यहाँ फलानु काण्ड भइरहेछ, नारायणहिटी काण्ड भइरहेछ, बतास काण्ड भइरहेछ, के काण्ड भइरहेछ भनेर भनेर भरे उता त अर्को लुम्बिनी काण्ड भइसकेको रहेछ। यो के यही छट्टु स्यालहरूले हाम्रो देश चलाउने, हामीमाथि यिनीहरूले नै शासन गरिरहने, हामी के यही चाहन्छौँ? यही नै गर्न खोजेको छौँ हामीले? यदि होइन भनेदेखि नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। अब छट्टु स्याललाई खेद्ने बेला त भयो नि। दन्ते कथामा पनि छट्टु स्याललाई त खेदिएको थियो, मारिएको थियो। हामी त्यति गर्न सक्दैनौँ, हामी खेद्न सक्दैनौँ, हामी हटाउन सक्दैनौँ। म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु, आइदिनुहोस्, कि नभएदेखि यही नियति भोगौँ हामीहरू। अब म अलिकति राजनीतिक पृष्ठभूमिको कुरा गर्छु। राजनीतिमा तपाईँहरूले देख्नुभएको छ, फ्याक्सन आयो, के के पार्टी बने, के के पार्टी बने, पार्टीका नाम पनि मुख्य पार्टीहरू भनेर भन्ने, त्यो नाम पनि मलाई चाहिँ अब याद हुन पनि छोडिसकेको छ। तर त्यो पार्टीहरू किन फुटे त? केही सिद्धान्तको आधारमा फुटे, केही नीतिको आधारमा फुटे? कसरी सिद्धान्त र नीतिको आधारमा फुट्छन्, जबकि तिनटै पार्टीहरू जुन चाहिँ टुट र फुटमा जोडिएका छन्, तिनीहरूले आफ्नो महाधिवेशनमा एउटा नीति र सिद्धान्तमा केही पनि एक शब्द उच्चारण गर्न सकेनन्। त्यस्ता पार्टीहरू नीति र सिद्धान्तमा कसरी लड्छन्, कसरी जुट्छन्, कसरी फुट्छन्? ती आफ्नो स्वार्थमा फुटेका हुन्, शक्तिको लागि फुटेका हुन्। र त्यही फुटको परिणाम चाहिँ के हो भनेदेखि यिनीहरू शक्तिको लागि यिनीहरू फुट्न पनि सक्छन्, जुट्न पनि सक्छन् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्न पनि सक्छन्। एमसीसीको बारेमा अहिले तिनैवटा प्रमुख नेताहरूसँग हामीले उनीहरूका कुराहरू सुन्दा थाहा पाइसक्यौँ, सबैलाई पास गर्नु परेको छ। तर यिनीहरूलाई के चाहिएको छ भनेदेखि एउटा कुरा चाहिएको छ, अमेरिकाले चाहिँ तँ चाहिँ जिन्दगीभर पावरमा बसिरहन्छस् है भन्ने अस्योरेन्स जसलाई दिन्छ त्यही आफू चाहिँ अगाडि जाने, त्यो शक्तिको अस्योरेन्स चाहिएको छ, अरू केही पनि होइन। यिनीहरूलाई राष्ट्रको मतलब छैन। अब यही अस्योरेन्स अमेरिकाबाट चाहिने अस्योरेन्स, यस्तै अस्योरेन्स चाहिँ 1973-74 को बेलामा काजी लेन्डुप दोर्जेले खोजेको थियो। तपाईँहरू चिन्नुहुन्छ होइन को हो काजी लेन्डुप दोर्जे, जसले चाहिँ 5 वर्षसम्म मुख्यमन्त्री भएर त्यसपछिका 25 वर्ष चाहिँ एउटा गुमनाम जिन्दगी बितायो, जसलाई दुनियाँले धुत्कारे, त्यो हो सिक्किमलाई भारतमा विलय गराउने काजी लेन्डुप दोर्जे। उसले पनि अस्योरेन्स पाएको थियो। जब नेहरूबाट अस्योरेन्स पायो भारतमा सिक्किमलाई विलय गरायो भनेदेखि तिमीलाई जिन्दगीभर मुख्यमन्त्री बनाइदिन्छु भनेर भनेको थियो, जुन कुरा पछि उसले आफैले इन्टरभ्यूमा बोल्यो। अहिले यहाँको तिनैजना प्रमुख नेताहरूलाई अमेरिकाबाट अस्योरेन्स चाहिएको छ, तिमी जिन्दगीभरका लागि प्रधानमन्त्री हुन्छौ भनेर भनेपछि यिनीहरूले देश बेच्छन्। यिनीहरू त्यो स्थितिका मान्छेहरू हुन्, यिनीहरू त्यो नैतिकता नभएका मान्छेहरू हुन्, यिनीहरू त्यतिसम्म गिरेका मान्छेहरू हुन्। अब सिक्किमको म विलयको बारेमा अलिकति, किनभने यो नेपालको अहिलेको स्थितिसँग एकदम मिलिरहेको छ र म भन्छु यो बारेमा अलिकति म भन्न चाहन्छु। त्यो के हो भनेदेखि सिक्किममा काजी लेन्डुप दोर्जेले प्रजामण्डल भन्ने एउटा सानो पार्टी खोलेको थियो। त्यसपछि त्यो पार्टीलाई चाहिँ इन्डियाको डिरेक्सनमा त्यसपछि अनेक इन्डियाले फुटाउँदै जातीय पार्टी बनाइदियो। त्यसपछि अर्को।
यस्तै नागरिक आन्दोलनका संयोजक तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले वर्तमान निर्वाचन प्रणाली आफैमा भ्रष्ट भएको बताउँदै पैसा र गुण्डामा आधारित रहेको खुलासा गर्नुभएको छ। यसका साथै मुलुकको परिवर्तनको निम्ति आन्दोलनको विकल्प नरहेको तर्कका साथ पैसाको खोला बगाएर मात्र चुनाव जित्न सकिने यस्तो संरचनामा एक सिट जितेर केही पनि नहुने र भ्रष्टाचारको अन्त्य नभएसम्म सत्तामा जोसुकै भए पनि मुलुकको उन्नति हुन नसक्ने ठोकुवा गर्नुभएको छ।
आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौँ, किनभने आज मुलुकमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत प्रत्येक क्षेत्रमा परिवर्तन चाहिएको छ। त्यसैले अबको परिवर्तन, अबको आन्दोलन भनेको एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक क्रान्ति हुनेछ र त्यो क्रान्ति एकजना दुईजनाले गरेर पुग्दैन। आम नेपाली नागरिकहरूले यो क्रान्तिको लागि, यो आन्दोलनको लागि आफ्नो जिम्मेवारी र भूमिका लिनु पर्दछ भनेर हामीले यसलाई नागरिक आन्दोलनको संज्ञा दिएका छौँ। यसका मुख्य एजेन्डाहरू म पढ्न चाहन्छु। हाम्रो सबैभन्दा पहिलो एजेन्डा र यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारको अन्त्य नगरेसम्म जोसुकै सत्तामा आए पनि, जतिसुकै परिवर्तन भए पनि त्यसले अर्थ राख्न सक्दैन। त्यसैले एक, भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, न्यायाधीश तथा राज्यको सुविधा लिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिलाई स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न नागरिक आयोग गठन गरी छानबिन गरेर भ्रष्टाचारीलाई आजीवन कारावास र सर्वस्व हरणसम्मको सजाय हुने कानुनी व्यवस्था गर्ने। भ्रष्टाचारीहरूबाट जफत गरिएको सम्पत्ति युवा रोजगारी, निःशुल्क गुणस्तरीय एवं सर्वसुलभ शिक्षा र स्वास्थ्य, गरिबी नियन्त्रण, महिला सशक्तिकरण र सुकुम्बासी समस्या समाधानमा लगाउने। हामीले यो काम गर्न सकेनौँ भने निर्वाचनको माध्यमबाट जोसुकै सत्तामा आओस्, जतिसुकै सरकार परिवर्तन हुन्, त्यसले कुनै अर्थ राख्दैन। त्यसैले आज मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामी प्रत्येकले आफ्ना व्यक्तिगत महत्वाकांक्षा, पद लोलुपतालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। दोस्रो, निर्वाचन प्रणालीमा आमूल परिमार्जन गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री बन्न नपाउने तथा छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल, सांसद सङ्ख्या 115 सम्म मात्रै रहने, विदेशमा बस्ने नेपाली नागरिक समेतले ई भोटिङ गर्न पाउने र निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी गुन्डा, छलकपट, पैसा, मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। जबसम्म यो काम गर्न सकिँदैन तबसम्म गरिने प्रत्येक निर्वाचन एउटा झुट हो, नागरिकको आँखामा छारो हाल्ने काम हो, मुलुकका समस्या समाधान नगर्ने एउटा षड्यन्त्र मात्रै। तेस्रो हाम्रो महत्त्वपूर्ण एजेन्डा, र यो एजेन्डाका बारेमा बोल्दाखेरि म अरू केही कुरा व्याख्या पनि गर्न चाहन्छु। नागरिक तन्त्र सहितको राज संस्था, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताका प्रतीकको रूपमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादाभित्र रहने तथा मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अक्षुण्णता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र सहितको आधुनिक राज संस्था स्थापना गर्ने।
साथै पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले आफूहरूलाई पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने आरोप लागेको बताउँदै आफूहरू कान चिरेका जोगी नभएको स्पष्ट पार्दै देशका लागि अन्तिम विकल्पको रूपमा आन्दोलन घोषणा गर्नु बाध्यता भएकाले सबैलाई आफ्नो ठाउँबाट साथ र सहयोग गर्न आग्रह गर्नुभएको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।